You're watching Nepali Public TV.
संघीय समाजवादी फोरम नेपालका युवा नेता तथा सांसद प्रदीप यादवले नेपालमा अहिले शिक्षाको अवस्था निकै कहाली लाग्दो भएको बताएका छन्। सार्वजनिक शिक्षाको विषयमा काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रममा उनले यस्तो अभिव्यक्ति दिएका हुन्।
त्यसमा अन्यथा नलिनु होला, म त एउटा युवा छु, युवाले बोलेको कुरा माफै हुन्छ, सात खुन माफ हुन्छ मेरो, त्यसैले मैले बोलिरहेको छु। त्यस कारण कसलाई दोष लाग्ने? अब यस राजनीतिकरण बढी भएको हुनाले त्यस्तो हेर्छु। मेरो जिल्लातिर म हेर्छु, धेरै स्कुल मैले अध्ययन म आफै भिजिट गरिरहेको छु कि त्यहाँ स्थिति के छ, कसरी सुधार हुन्छ। म जान्छु कुनै स्कुलमा, म एउटा स्कुलमा गएँ, यति बच्चाहरू छ तर टिचर छैन, टिचरै छैन। कतिजना छ टिचर? त 3जना। विद्यार्थी कतिजना त 1000जना। कसरी पढाइदिन्छ नानी? 200 जनालाई 300 जनाले एक्लै पढाउन सक्छ कसैले? अब साइन्सको टिचरको लागि स्कुलको बच्चाहरू हडताल गर्दो रहेछ। अहिले स्कुलको बच्चाहरू हडताल गरेछ। मैले सोध्न गएँ के को त साइन्स टिचरै छैन, कति दिनदेखि छैन? एक वर्ष भइसक्यो। शिक्षा अधिकारी भन्छ कि आज आइहाल्छ भोलि आइहाल्छ, तर जाँदै जाँदैन। अब म्याथ पढाउनेलाई इङ्ग्लिस टिचर पढाइदिन्छ, उसलाई के थाहा म्याथको बारेमा? इङ्ग्लिस टिचरलाई म्याथ पढाइदिन्छ, उसलाई के थाहा? अब यसले चाहिँ शिक्षाको स्थिति मैले खस्दै खस्दै हेरेको छु। म पीडा मात्र बोलिरहेको छु, यहाँ विद्वान जीवनको अगाडि म के बोल्नु, म पीडा मात्र बताइरहेको छु।
बढ्दो भ्रष्टाचारको कारण शिक्षा क्षेत्र धराशायी भएको सांसद यादवले दावी गरे। त्यसका साथै शिक्षा क्षेत्रमा माफियाहरूको चलखेल भइरहेको भन्दै ती माफियाहरूका कारण नै शिक्षाको विकास नभएको उनले स्पष्ट पारे।
त्यहाँ राम्रा शिक्षा अधिकारी 10 दिन पनि टिक्न सक्दैन र नराम्रा शिक्षा अधिकारी एक महिनामा हतकडी लगाएर आइहाल्छ अख्तियारमा। यस्तो राम्रो छ। अब बताउनु कसरी? एकदम ब्रोकर छ, माफिया, शिक्षा माफियाले भन्छु, उसले शिक्षा मन्त्रीलाई चलाएको छ। म त गएर शिक्षा मन्त्रीले भन्छु एक दिन, किनकि म सरकारको पनि एउटा घटक दल छु, सरकारमा मेरो पनि बदनामी भइरहेको छ। उसले चाहिँ उसको हिसाबले शिक्षा अधिकारी चलेन भने उसले 10 दिन टिक्न दिँदैन। उसलाई शिक्षा मन्त्रीलाई भनेर सर्वकार कति पावरफुल छ, त्यो राष्ट्रपतिभन्दा पावरफुल छ त्यो मान्छे। यो हिसाबले गर्दा, माफिया कारणले गर्दा, नेतागिरीले गर्दा, राजनीतिले गर्दा शिक्षा नीति कहिले पनि सुध्रिँदैन, चाहे सरकार जति ताकत लगाएको होस्। पहिलो हामी आफै सुधार्नुपर्छ,
सार्वजनिक शिक्षाको गुणस्तर बढाउने सवालमा सांसद यादवले यस्तो सुझाव पनि दिए।
तल स्तरसम्म जानुपर्छ हामीले। अहिले देशमा सङ्घीयता लागू भएछ र सङ्घीयतामा निश्चित रूपमा सङ्घीयतामा अगर शिक्षा नीति सुध्रेन भने चाहिँ अब कहिले पनि सुध्रन सक्दैन। सङ्घीयताभन्दा राम्रो केही हुँदैन। त्यसकारण तपाईँहरूसँग अनुरोध छ कि 460वटै गाउँपालिकामा लक्ष्य गरेर तपाईँहरू जानुहोस् र हामी पनि हामीलाई जहाँ जहाँ जरुरी पर्छ हामी तपाईँहरूलाई साथ दिनेछौँ। राम्रा कुराहरूले मैले निश्चित रूपमा आफ्ना संसदमा जोरदार रूपले आवाज उठाउनेछु। यति गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
कार्यक्रममा सहभागी पूर्व सभामुख दमननाथ ढुङ्गानाले सांसद प्रदीप यादवको खुलेर प्रशंसा गरे। सांसद यादवले दिएको अभिव्यक्तिबाट प्रभावित भएका पूर्व सभामुख ढुङ्गानाले यादवको प्रशंसामा यस्तो भने।
मान्यजीले जे कुरा भन्नुभयो त्यसले म धेरै उत्साहित भएको छु र उहाँमा जनप्रतिनिधि हुने ठुलो योग्यता रहेछ र म उहाँलाई पनि धेरै शुभकामना व्यक्त गर्छु। तपाईँ यसै गरी क्याम्पेन गर्नुहोस्। र मलाई त कता कता लाग्यो उहाँ त क्याम्पेनर्सहरूको पनि क्याम्पेनर हुनुहुँदो जस्तो लाग्छ र मलाई लाग्छ तपाईँहरू जो शिक्षाको क्याम्पेनरहरू हुनुहुन्छ उहाँले वचनबद्धता पनि जनाउनु भएको छ, उहाँलाई नछोड्नुहोस्।
You're watching Nepali Public TV.